सेयर बजार भनेको सामान्यतया अङ्क र ग्राफको खेल हो भनिन्छ, तर पछिल्ला दिनमा यही बजारभित्र देखिएको गतिविधि अङ्कभन्दा धेरै गहिरो र ग्राफभन्दा धेरै खतरनाक रहेको आशंका उठ्न थालेको छ। मूल्य हेरफेर, योजनाबद्ध कारोबार र सूक्ष्म नियन्त्रण मार्फत बजार नै प्रभावित पारिएको हो कि भन्ने प्रश्नले अहिले वित्तीय क्षेत्र हल्लाइदिएको छ। यही प्रकरणमा बिचौलिया दीपक भट्ट र गोल्छा समूहका अध्यक्ष शेखर गोल्छा पक्राउ परेसँगै अनुसन्धानले ठूलो तहको खेलतर्फ सङ्केत गरेको छ। तर चकित पार्ने कुरा त के छ भने एकै प्रतिवेदनबाट सुरु भएको कारबाहीलाई फरक फरक कानुनी धारामा बाँडिएको छ। एउटा पक्ष सम्पत्ति शुद्धिकरणको गम्भीर दायरामा छ भने अर्को पक्ष धितोपत्र कसुरमै सीमित गरिएको छ। यही असमान व्याख्याले अहिले अनुसन्धानको निष्पक्षता र शक्तिशाली प्रभावबारे सिधा प्रश्न उठाइरहेको छ, किनभने उनीहरूलाई पक्राउ र हिरासतसम्म पुर्याउने एउटै प्रतिवेदन हो, रूपेश केसी नेतृत्वमा तयार भएको धितोपत्र सम्बन्धी जाँचबुझ प्रतिवेदन। तर एकै प्रतिवेदनको आधारमा पक्राउ परेका दुई अभियुक्तलाई प्रहरी र सम्पत्ति शुद्धिकरण विभागले फरक फरक आरोपमा अनुसन्धान गरेका छन्। हाल ललितपुर स्थित प्रहरी हिरासतमा रहेका दीपक भट्टलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा म्याद थप भएर अनुसन्धान भइरहेको छ। यता भट्टसँग मिलेमतोमा अवैध कारोबारमा संलग्न शेखर गोल्छालाई भने धितोपत्र सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। गोल्छामाथि लगाइएको कसुरकै कारण उनले उन्मुक्ति पाउने सम्भावना बढेर गएको छ। उनी हिमालयन इन्सुरेन्स कम्पनीका तत्कालीन अध्यक्षका रूपमा नीतिगत तथा लगानी सम्बन्धी निर्णयहरूको केन्द्रमा रहेको सीआईबीले नै म्याद थपका लागि बुझाएको कागजातले देखाउँछ। गोल्छा र भट्टबारेको प्रतिवेदनले सेयर बजारमा कृत्रिम चलखेल, अस्वाभाविक कारोबार र मूल्य हेरफेर गरेको आरोप लगाएको छ, जसलाई धितोपत्र र सम्पत्ति शुद्धिकरण दुवै आकर्षित हुने गरी गहिरो अनुसन्धान हुनुपर्ने थियो। म्याद थपका लागि अनुमति माग्दा बुझाइएको कागजातमा भने सामान्यकरण गर्ने कोसिस गरिएको छ। प्रतिवेदन अनुसार गोल्छाले 52.5 करोड रुपियाँ बराबरको लगानी एक ब्रोकर कम्पनी मार्फत गरेका छन्। यदि यस्तो ठूलो रकमको लेनदेन छ भने अनुसन्धानले अनिवार्य रूपमा रकमको स्रोत खोज्नुपर्ने थियो। त्यो भनेको सम्पत्ति शुद्धिकरण विरुद्धको कसुर हो। निर्णय प्रक्रियामा उनै गोल्छा थिए। उनकै प्रभावमा बजार प्रभावित भएको पनि प्रतिवेदनमै उल्लेख छ। उनी नै हिमालयन इन्सुरेन्सको संस्थापक अध्यक्ष थिए, तर अभियोजन गर्दा सरकारी वकिलले कमजोर बनाएर पेश गरेको आरोप छ। एकै घटनामा फरक कानुनी आधारहरूमा मुद्दा लगाइएको तथ्यहरूले नि देखाउँछ। गोल्छामाथि ठूलो रकमको सेयर किनबेच, दलाल मार्फत गरिएको संरक्षित कारोबार र सम्भावित आर्थिक लाभको सङ्केत हुँदा पनि सम्पत्ति शुद्धिकरण निवारण ऐन भने आकर्षित नगराइएकोले मुद्दा कमजोर हुने देखिन्छ। प्रतिवेदनमा देखिएका कारोबारको संरचना, सम्बन्धित कम्पनीहरूको जालो, रकम प्रवाह, डिजिटल आइपी प्रयोग, बिमा तथा पुनर्बिमा क्षेत्रहरूमा संस्थाहरूको संलग्नता र अस्वाभाविक सेयर कारोबारको शैली यो विषयलाई धितोपत्र कसुरमा सीमित नराखी बिमा ऐन र सम्पत्ति शुद्धिकरण निवारण ऐनसम्म विस्तार गर्नुपर्ने गम्भीर आधार देखाएको छ। अनुसन्धान कागजातहरूमा Himalayan Insurance, Himalayan Capital, micro insurance कम्पनीहरू, फन्ड, सम्बन्धित व्यक्ति तथा कारोबार संस्थाहरूबीच देखिएको सम्बन्धलाई केवल संयोगका रूपमा व्याख्या गर्न कठिन देखिन्छ। प्रतिवेदनमा प्रस्तुत नेटवर्क डायग्राम, कारोबार तालिका, रकम प्रवाह र आइपी एड्रेस सम्बन्धी विवरणले फरक नाम र संस्थाबाट कारोबार भएको देखिए पनि त्यसको पछाडि साझा नियन्त्रण, साझा हित वा संयमित व्यापारको सम्भावना बलियो बनाएको देखिन्छ। यसरी नियमित कारोबारको मैदान भनिने सेयर बजार यतिबेला कागजमा देखिने खेल होइन, पर्दा पछाडि चल्ने शक्ति सञ्जालले मूल्य निर्धारणको मैदान बनेको छ। जबकि सेयर बजार जनताको बचत र लगानीको भरोसामा चल्नुपर्ने संरचना हो, तर त्यही संरचनाभित्र खेलाडी होइन, खेल बनाउनेहरू सक्रिय भएको आरोप गहिरिँदै गएको छ। मूल्यको उतार चढाव अब बजारको स्वाभाविक प्रक्रिया नभई योजनाबद्ध हस्तक्षेप र सूक्ष्म नियन्त्रणको परिणाम हो कि भन्ने प्रश्न उठेका बेला राज्यका निकायहरूले ठूलो जालोभित्र प्रवेश गरेको सङ्केत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।